नमस्कार, बी न्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौं मुख्य मुख्य शीर्षकहरूबाट। गुल्मीमा आफ्नै बुहारीद्वारा ससुराको हत्या, म्याद थप गरी घटनाबारे अनुसन्धान हुँदै। पार्टी कब्जा गरी ध्वस्त पार्ने तत्त्व हावी भएको परराष्ट्र मन्त्री गेवालीको दावी, आयोगले दलको आधिकारिकता संकेत गरिसकेको खुलासा। मुख्यमन्त्री पोखरेलद्वारा गुल्मीमा ग्रामीण विकास तथा रोजगार कार्यक्रमको उद्घाटन, प्रदेश सरकार आएपछि विकासले फड्को मारेको दावी। र गुल्मीमा भवन निर्माण सकेर हस्तान्तरण गर्ने समय गुज्रिँदा बल्ल निर्माण व्यवसाय सम्पर्कमा, निर्माण कार्यले अब निरन्तरता पाउने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मीमा आफ्नै बुहारीले ससुराको हत्या गरेकी छन्। जिल्लाको रुरु क्षेत्र गाउँपालिकामा 87 वर्षीय ससुराको बुहारीले हत्या गरेकी हुन्।
जिल्लाको रुरुक्षेत्र गाउँपालिका 3 की 42 वर्षीय मनकला गेवालीले आफ्ना 87 वर्षका ससुरा नन्दकुमार गेवालीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीले पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। फागुन 8 गते उनका ससुरा आफ्नै ओछ्यानमा मृत भेटिएका थिए। घटना रहस्यमय देखिएपछि जिल्ला प्रहरी कार्यालय गुल्मीले फागुन 9 गते उनकी बुहारीलाई पक्राउ गरेको थियो। उनलाई पक्राउ गरी सोधपुछ गर्दा उनले नै ससुराको हत्या गरेको खुल्न आएको प्रहरीले उल्लेख गरेको छ। अहिले अदालतबाट म्याद थप गरी घटनाबारे थप अनुसन्धान थालिएको गुल्मीका प्रहरी प्रमुख प्रवीणलाल श्रेष्ठले जानकारी दिनुभयो।
लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले गुल्मी जिल्लामा मुख्यमन्त्री ग्रामीण तथा रोजगार कार्यक्रमको उद्घाटन गर्नुभएको छ।
सोमबार गुल्मी जिल्ला आउनुभएका मुख्यमन्त्री पोखरेलले जिल्लाको रेसुङ्गा नगरपालिकामा आयोजना गरिएको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत पशु स्वास्थ्य कार्यक्रम एसिस्टेन्ट प्लम्बिङ तालिमको मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्नुभएको हो। रेसुङ्गा नगरपालिकाले प्लम्बिङ तालिम पशु स्वास्थ्य कार्यक्रमको क्षेत्रमा युवाहरूलाई रोजगारको अवसर दिएकोमा नगरपालिकाप्रति मुख्यमन्त्री शङ्कर पोखरेलले खुसी व्यक्त गर्नुभएको थियो। मुख्यमन्त्री ग्रामीण कार्यक्रमको प्रभाव पालिकाहरूमा राम्रो परेको उहाँले बताउनुभयो। विपन्न वर्ग, सीमान्तकृत वर्गमा यो कार्यक्रमको पहुँच राम्रो हुने गरी कार्यक्रम अघि बढेको उहाँले उल्लेख गर्नुभयो। गुल्मी जिल्लामा प्रदेश सरकार आएपछि विकासले फड्को मारेको उल्लेख गर्नुभयो। गुल्मीमा धेरैको घर घरमा पानीको धारा पुगेको उहाँको भनाइ थियो। आफूले सिकेका कुरालाई व्यवहारमा उतार्न सके रोजगारीको लागि भौतरिन नपर्ने मुख्यमन्त्री पोखरेलले दावी गर्नुभयो।
हाम्रो प्रदेशका सबै गाउँपालिकाहरूमा यो कार्यक्रम अगाडि बढायौँ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको जुन विशेषता छ त्यो विशेषताले नगर क्षेत्रलाई पनि प्रभावित गर्यो। वास्तवमा यो कार्यक्रमको उद्देश्य चाहिँ लक्षित समुदायमा काम गर्ने हो। हामीले प्रदेश सरकारका तर्फबाट हरेक घरमा पानीको धाराको कार्यक्रम अगाडि बढाएका छौँ र गुल्मी जिल्ला लुम्बिनी प्रदेशका सन्दर्भमा यस्तो जिल्ला बन्न पुगेको छ जहाँ चाहिँ निर्माणाधीन आयोजनाहरू अत्यन्त धेरै छन्। यही वर्ष पनि हामी दर्जनौँ खानेपानी आयोजनाहरू सम्पन्न गर्ने अवस्थामा छौँ।
रेसुङ्गा नगरपालिका प्रमुख डिलीराज भूषालले मुख्यमन्त्री ग्रामीण कार्यक्रम मुख्यमन्त्रीकै हातबाट उद्घाटन गर्दा खुसी लागेको बताउनुभयो। तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न सके जीवनयापन गर्न सहज हुने मेयर भूषालको भनाइ थियो।
हामीले उहाँलाई चाहिने यो प्लम्बरको औजारहरू जे जे आवश्यक छ प्रत्येकलाई हामी तिनी औजार दिएर उहाँहरू काममै खट्नुहुनेछ। यो तालिम लिएर घर बस्न पाउनुहुने छैन, रोजगार गर्ने उहाँले रोजगार गर्नुपर्नेछ।
तालिम समापन भएपछि तालिममा सहभागी हुनेहरूलाई नगरपालिकाको तर्फबाट आवश्यक औजार प्रदान गरिने नगर प्रमुख भूषालले दावी गर्नुभयो। नगरपालिकाले 65 दिनका लागि 20 जना पशु स्वास्थ्य कार्यक्रम र 20 जना एसिस्टेन्ट प्लम्बिङ तालिमको लागि 40 जनालाई नगरपालिकाले रोजगार तथा तालिम प्रदान गरेको नगरपालिकाले जनाएको छ। Surya Sunar, B television, Gulmi.
Nekapa KP Oli पक्षका स्थायी कमिटी सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कसको सोफा सानो कसको ठूलो भन्दैमा पार्टीमा समस्या आएको बताउनु भएको छ।
नेकपा गुल्मीले जिल्ला सदरमुकाम तमघासमा आयोजना गरेको ओली समूहको जिल्ला स्तरीय अगुवा कार्यकर्तालाई सोमबार सम्बोधन गर्दै लुम्बिनी प्रदेशका नेकपा इन्चार्ज समेत रहनुभएका मुख्यमन्त्री पोखरेलले प्रचण्डले चोर बाटोबाट प्रधानमन्त्री र पार्टी कब्जा गर्ने रणनीतिमा लागेको आरोप लगाउनुभयो।
निर्वाचन आयोगले जे फैसला गरे पनि पार्टी मिल्नेवाला छैन भन्नुहुन्छ, किनकि फुटमा उहाँहरूले आफ्नो हित देख्नु भएको छ। पार्टी फुट्यो भने माधव नेपालको अध्यक्ष रहँदैन, रहन्छ। त्यस अर्थमा उहाँ फुटका पक्षमा हुनुहुन्छ। फुट रह्यो भने अब प्रचण्डलाई यो पङ्क्तिले नेता मान्छ? मान्दैन। त्यस अर्थमा उहाँहरू फुटको नेता बन्न चाहनुहुन्छ। सिङ्गो पार्टी र आन्दोलनको नेता बन्न खोज्या भए यस प्रकारको गतिविधि उहाँहरूले गर्नुहुने थिएन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा उहाँहरूले नीतिका कुरा गरे पनि, विधिका कुरा गरे पनि उहाँहरूको उद्देश्य भनेको स्वार्थको उद्देश्य हो, कुनै नीतिको उद्देश्य होइन, कुनै विधिको उद्देश्य होइन भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
उहाँले गलत बाटोबाट माधव नेपाललाई पार्टीको अध्यक्ष चाहिएकाले पार्टी विभाजन गर्ने खेलमा लागेको बताउनुभयो। तत्कालीन समयमा नेकपा एमालेलाई न भाली न पोथी बनाउने माधव नेपालको नेतृत्वबाट कुनै पनि हालतमा पार्टी अगाडि बढ्न नसक्ने जिकिर गर्नुभयो।
माधव नेपाल 15 वर्ष महासचिव हुनुभयो, पार्टीको मुख्य नेता हुनुभयो।
सङ्कटका बेलामा पार्टीको नेता हुनुभयो, हामीले मानेकै थियौँ। एउटा समयमा पार्टीभित्र विवाद हुँदाखेरि महासचिव संस्था हो भन्दै पनि हिँड्यौँ। 15 वर्षसम्म पार्टी चलाउँदाखेरि पार्टीको हालत के भयो? हाम्रा विरोधीले भने नेकपा एमाले नभाले नबथी भन्न थाले।
प्रधानमन्त्री विरुद्धमा गरिएको अविश्वासको प्रस्तावको खेलले नै पार्टीमा संकट आएको उल्लेख गर्नुभयो। उहाँले प्रथम अध्यक्षका विरुद्धमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तयार गरेको अभियोग पत्र नै अहिलेको संकटको मुख्य कारण भएको उल्लेख गर्नुभयो। कार्यक्रममा नेकपा केपी ओली पक्षका स्थायी कमिटी सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले कसको सोफा सानो कसको ठूलोमा भन्दैमा पार्टीमा खेल भएकाले समस्या आएको उल्लेख गर्नुभयो। उहाँले सरकारलाई पार्टीभित्रैबाट जनभावना अनुसार अगाडि बढ्न नदिएर पार्टी कब्जा गर्ने कि त ध्वस्त पार्ने तत्त्व हाबी भएको बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले जनताबाट लिएको अभिमत जनतालाई नै दिनु गलत नभएको तर्क गर्नुभयो। राष्ट्रिय एकता बलियो बनाउन बहुमतको प्रधानमन्त्रीले ताजा जनादेशमा जान्छु भन्न पाउने गेवालीले तर्क गर्नुभयो।
नेताहरू सोफामा बस्नुहोस् कि भुइँमा, नागरिकहरूलाई कुनै मतलब हुँदैन, तर जहाँ बसे पनि देश र जनताको हितमा काम गर्नुहोस्, यही होइन र नागरिकहरूको अपेक्षा। 3 वर्षमा पार्टीलाई त्यो ढङ्गले अगाडि बढ्नै दिइएन। केही नेता कमरेडहरूको जति भरे पनि कहिल्यै तृप्त नहुने त्यो सत्ताको महत्वाकांक्षा, पदको महत्वाकांक्षाको कारणले त्यस्तो लोभलाग्दो पार्टी एउटा खण्डहर जस्तो बन्नु पुग्ने अवस्थामा पुग्यो। 9-9 महिनामा सरकार फेर्ने बानी लागेकाहरूलाई एउटै सरकार 5 वर्ष चल्छ भनेपछि ज्वरो आउन थाल्यो। 2 वर्ष त संविधानले नै रोकेको थियो अविश्वासको प्रस्ताव ल्याउन नपाउने गरी। तर जब पोहोर साल फागुन 3 गते सम्माननीय प्रधानमन्त्रीज्यूले 2 वर्ष कार्यकाल पुरा गर्नुभयो र संविधानले अब लगाएको त्यो ढोका अब खुल्यो, त्यसपछि राष्ट्रिय राजनीतिमा चलखेलहरू सुरु भए, अस्थिरताका बिउहरू रोपिन थाले।
सरकारले जनतालाई मात्रै खुसी बनाएर मात्रै पुगेन, केही नेता खुसी हुनुपर्ने बाध्यता सिर्जना हुनुपर्ने कारणले पार्टीमा समस्या आएको उल्लेख गर्नुभयो। मन्त्री गेवालीले निर्वाचन आयोगले दलको आधिकारिकता संकेत गरिसकेको बताउनुभयो।
प्रधानमन्त्रीलाई दिएको विश्वास, तपाईँ दलको नेता हो भनेर दिएको विश्वास 175 जनाको जस्ताको तस्तै छ। कसैले पनि म भन्छु दलको नेता केपी ओली होइन भनेर कसैले दावा गरेको छैन। सम्मानित सर्वोच्च अदालतले अर्को वैकल्पिक सरकार बन्ने सम्भावना थियो कि भनेर कसरी अनुमान गर्न सक्छ? सरकार बन्ने नै अवस्था छैन र बहुमतको प्रधानमन्त्रीले म ताजा जनादेशमा जान्छु भन्छ भने संसारभरको संसदीय व्यवस्थाको अभ्यास हो, प्रधानमन्त्रीलाई त्यो अधिकार हुन्छ। मलाई लाग्छ आउने 14-15 गते भित्रमा यो फैसला भइसक्नेछ। निर्वाचन आयोगले अस्ति माघ 11 गते एक किसिमले फैसला गरिसक्यो। दावा लिएर जानुभएका प्रचण्ड माधव नेपाललाई उहाँहरूले निर्वाचन आयोगले भन्यो, खै तपाईँहरूले नै दिएको विधान अनुसार त बैठक त महासचिवले बोलाउनुपर्छ भन्छ, तपाईँहरूकै विधानले तपाईँहरूको कार्की ब्याङ्केटमा बसेका बैठकलाई त महासचिवले बोलाएको त देखिएन, त्यो निर्णयमा केपी ओलीको हस्ताक्षर त देखिएन, त्यस कारणले यसलाई त बैठक भनेर पनि मान्न सकिएन भनेर उहाँहरूलाई फिर्ता पठाइदियो। सङ्केत काफी छ जस्तो लाग्छ मलाई।
उहाँले सरकारले गरेका काम जनता बीचमा स्थापित गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। देश निर्वाचनमा गएकाले त्यसको तयारीमा लाग्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो।
गुल्मीमा स्वास्थ्य चौकीको निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्नुपर्ने समय गुज्रिँदा बल्ल निर्माण व्यवसायीहरू सम्पर्कमा आएका छन्।
गुल्मीको चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 गुवागाममा स्वास्थ्य चौकीको निर्माणाधीन भवन अलपत्र पारेर निर्माण व्यवसायी सम्पर्कविहीन थिए। सम्बन्धित कार्यालयले निर्माण व्यवसायीलाई सम्पर्कमा नआएको र सम्पर्कमा आउन भनी पटक पटक सूचना प्रकाशन गर्दा पनि बल्ल तल्ल सम्पर्कमा आएको संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीले जनाएको छ। 2075 साल चैत्र 5 गते कर्मा कन्स्ट्रक्सन प्रणाली काठमाडौँ र संघीय आयोजना कार्यान्वयन इकाइ रूपन्देही बीच 1,61,44,738 रुपियाँमा भवन निर्माण कार्य गर्ने सम्झौता भएको थियो। सम्झौता पत्र अनुसार 2077 साल असोज 19 गते निर्माण कार्य सम्पन्न गर्नुपर्ने हुन्छ। कार्य सम्पन्न हुने कुरा त परै जाओस्, कार्यालयले सम्पर्कविहीन भएका निर्माण व्यवसायीलाई बल्ल तल्ल सम्पर्कमा ल्याएको छ। यता संघीय आयोजना कानुन इकाइ रूपन्देहीले लामो समयपछि निर्माण व्यवसायी सम्पर्कमा आएको जनाएको छ। कार्यालयका प्रमुख विदुर खड्काका अनुसार निर्माण व्यवसायी सम्पर्कमा आएको र एक दुई दिनभित्रबाटै स्वास्थ्य चौकी भवनको निर्माण कार्यले निरन्तरता पाउने दावी गर्नुभयो।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत।
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा।
बाइक तथा अटो वासिङको सुविधा।
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने।
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा।
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852099100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र,
आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952, 98 570 61 752 र 98 471 14 746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको मदाने गाउँपालिकाका गरिब घर पहिचानको लागि गणक र सुपरिवेक्षकलाई तालिम प्रदान गरिएको छ।
विशेष कारणले अन्य स्थानीय तहसँग तालिममा छुटेका उनीहरूलाई आइतबारदेखि जिल्ला समन्वय समिति गुल्मीमा तालिम प्रदान गरिएको जिल्ला समन्वय समिति गुल्मीले जनाएको छ। उनीहरूलाई गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमको लागि एक हप्ताको तालिम दिन सुरु गरिएको जिल्ला सहजकर्ता सञ्जीवनी अर्यालले जानकारी दिनुभयो। जिल्लाको मदाने गाउँपालिकाका एकजना सुपरिवेक्षक र चारजना गणकहरू विशेष कारणले गर्दा तालिममा सहभागी हुन सकेका थिएनन्। गणकहरूले सफ्टवेयर मार्फत हरेक परिवारको घरमुलीलाई भेटी विवरण सङ्कलन गर्नेछन्। उक्त तथ्याङ्क जीपीएस प्रणालीबाट गणकले सङ्कलन गर्नेछन् र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाउनेछन्। सफ्टवेयरबाट प्राप्त भएको तथ्याङ्कका आधारमा मन्त्रालयले गरिब र गैर गरिब परिवारहरूको छनौट गर्नेछ। गरिब परिवारहरूलाई पनि गरिब, मध्यम गरिब र अति गरिब गरी तीन भागमा विभाजन गर्नेछ र उक्त तथ्याङ्क पालिकामा पठाउनेछ। पालिकाले अति गरिब परिवारलाई रातो कार्ड, मध्यम गरिब परिवारलाई पहेँलो तथा गरिब परिवारलाई हरियो कार्ड प्रदान गर्नेछ। अहिले जीपीएस प्रणालीबाट काम हुने भएकाले सही तथ्याङ्क सङ्कलन हुने गुल्मीका सरकारवालाहरूले जनाएका छन्। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले गाउँमा नम्र र शिष्ट भाषा प्रयोग गरेर तथ्याङ्क सङ्कलन गर्न गणकहरूलाई निर्देशन दिनुभएको छ।
लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थीले हात्तीपाइले रोग विरुद्धको औषधि हेलचेक्राइ नगरी सेवन गर्न सबैमा आग्रह गर्नुभएको छ।
यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकाले हेलचेक्राइ नगरी औषधि सेवन गर्न आग्रह गर्नुभयो। सोमबार बाणगंगा नगरपालिकाको सभाहालमा भएको हात्तीपाइले फाइलेरिया रोग निवारण एमडिए नगर स्तरीय अभिमुखीकरण गोष्ठीमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। प्रमुख अतिथिको रूपमा बोल्दै औषधिप्रतिको नकारात्मक धारणाका कारण जिल्लामा अभियान सफल हुन नसकेको उल्लेख गर्नुभयो। यस्तै कार्यक्रममा नगर प्रमुख मंगल प्रसाद थारूले बोल्दै उहाँले गत वर्ष नगरभित्र 90% नागरिकले हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गरेको भए पनि यसको जोखिम कायमै रहेका कारण यस वर्ष 100% नागरिकलाई औषधि खुवाउने गरी लैजानु पर्ने औँलाउनुभयो। कार्यक्रममा स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले आर्थिक वर्ष 2076-77 को तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। समग्र नगरपालिकाभरि 90%ले मात्रै यो औषधि सेवन गरेको शाखा प्रमुख ठगराज पौडेलले जानकारी दिनुभयो। 100% नागरिकले औषधि सेवन गर्दासम्म यो रोगको जोखिम कायमै रहने भएको भन्दै 2 वर्ष मुनिका बालबालिका, गर्भवती तथा 7 दिनभित्रका सुत्केरी महिला र सिकिस्त बिरामी बाहेक सबैले अनिवार्य रूपमा औषधि खानुपर्नेमा जोड दिनुभयो। नगरभित्र यही फागुन 29 गतेदेखि 12औं चरणको हात्तीपाइले रोग विरुद्धको आम औषधि सेवन कार्यक्रम सञ्चालन हुन लागेको समेत उहाँले जानकारी दिनुभयो।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। गुल्मीमा आफ्नै बुहारीद्वारा ससुराको हत्या, म्याद थप गरी घटनाबारे अनुसन्धान हुँदै। पार्टी कब्जा गरी ध्वस्त पार्ने तत्त्व हावी भएको परराष्ट्र मन्त्री गेवालीको दावी, आयोगले दलको आधिकारिकता संकेत गरिसकेको खुलासा। मुख्यमन्त्री पोखरेलद्वारा गुल्मीमा ग्रामीण विकास तथा रोजगार कार्यक्रमको उद्घाटन, प्रदेश सरकार आएपछि विकासले फड्को मारेको दावी। र गुल्मीमा भवन निर्माण सकेर हस्तान्तरण गर्ने समय गुज्रिँदा बल्ल निर्माण व्यवसाय सम्पर्कमा, निर्माण कार्यले अब निरन्तरता पाउने। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।